नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो रोजन आर्ट भ्लगमा। आज चाहिँ हाम्रो कामभन्दा पनि धेरै डिफ्रेन्ट टाइपको भिडियो लिएर आउँदैछु। कस्तो लाग्छ तपाईहरु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले छु म तपाईहरुलाई मेरो आफ्नै मान्छे मेरो बाजु पर्नुहुन्छ, रोजन सरको ससुराली, जुन चाहिँ हाम्रो धरानमा धेरै प्रख्यात नाम प्रचलित कुजानु भनेपछि सबैले चिन्ने नचिन्ने कोही पनि छैन। सो म चाहिँ अहिले छु कुजानुमा। किन भिडियो बनाएँ भन्नुहुन्छ भने कुजानु चाहिँ अहिले हाम्रो नयाँ ठाउँमा सरेको छ, एकदम राम्रो छ। यहाँ चाहिँ लिम्बू कल्चरमा आधारित, राई कल्चरमा आधारित, किराँती कल्चरमा आधारित भनौँ न, ट्रेडिसनल फुडहरू पाइन्छ, खानाहरू म के के पाउँछ त्यहाँ देखाउने छु। अहिले कहाँ सर्यो भन्दा यहाँ सरेको छ। पहिला कहाँ थियो भन्दा म तपाईँहरूलाई फ्रन्ट साइडबाट देखाउने छु। पहिला चाहिँ हाम्रो कुजानु यहाँ तल थियो है, यो जुन अहिले रहेको छ बरगाछीको होटल धरान किचन हो यो। यो चाहिँ तपाईँको तल तिनकुने जान्छ भने यो चाहिँ बरगाछी हो, ठ्याक्कै बरको गाछी यही हो होइन। यो माथि चाहिँ भोटेपुल भानुचोक जाने बाटो यता हो भने अहिले चाहिँ टक्क सरेको छ हाम्रो यहीँ यो बरको गाछीकै छेउमा। यहाँदेखि सट्टै भित्र जानुपर्छ कुजानु खाजा घर एन्ड रेस्टुरेन्ट भनेर धरान 8 बरगाछी। फोन नम्बरहरू पनि यहाँ रहेको छ। तपाईँहरूलाई के के चाहिन्छ अर्डर गरेर पनि खाना लान सक्नुहुन्छ भने यहाँदेखि सरर भित्र पसेँ म है। यहाँभित्र चाहिँ तपाईँहरूको पार्किङहरूको पनि व्यवस्था छ। ठुल्ठुलो गाडी चाहिँ यहीँ पछाडिपट्टि यहीँ अगाडिपट्टि राख्न मिल्छ भनेदेखि सानसानो बाइकहरू चाहिँ यसरी भित्रपट्टि राख्न पनि मिल्छ, सकिन्छ। र यसरी धेरैजना आउनुहुन्छ। हाम्रो कुजानु त धरानको धेरै पहिल्यैदेखि फेमस ठाउँ नै हो नि त, र अहिले चाहिँ यहाँ ओपनिङ गर्नुभएको छ। अनि त्यसपछि बस्ने ठाउँहरू पनि यो चाहिँ हाम्रो मेन भित्र भइहाल्यो होइन। हजुर यहाँ कुजानुको त यहाँ मैले हजुर कुजानुको उहाँले पनि विज्ञापन गरेर थाहा पाउनु भएको अरे, किनकि हामीलाई थाहा हुँदैन नि त नयाँ ठाउँ सरेको होइन। अनि यता यता कटेजहरू पनि छ, सेफ्टी कटेजहरू है, चारवटा सेफ्टी कटेजहरू पनि छ। यहाँ चाहिँ अब सेफ्टी मिटिङहरू होइन, साथीभाइसँग यसो मिटिङहरू गरेर बस्नुपर्ने हुन्छ। सो कटेजहरू चाहिँ हाम्रो यहाँ चारवटा कटेजहरू पनि छ। यो चाहिँ विशेष स्मोक गर्नुहुनेहरूको लागि पनि हो है, किनकि अब उता चाहिँ हाम्रो छुट्टै लिभिङ रुम छ। ल वा कस्तो दामी ब्युटिफुल छ कुजानु खाजा घर भनेर यहाँ welcome छ। त्यसपछि हाम्रो हेलमेट राख्ने ठाउँहरू, अनि त्यसपछि यहाँ रहेको छ मिरर सी वा ल। अनि त्यसपछि यता आएर सरर यो चाहिँ कुजानु खाजा घर सेवारो भन्नुभएको छ। यो चाहिँ हाम्रो यहाँ चाहिँ सानो बर्थडेहरू पनि गर्न सकिन्छ है, बर्थडे गर्ने ठाउँहरू पनि, र यसरी यहाँ बसेर खाने हलहरू पनि रहेको छ। यो चाहिँ बाहिर भयो भने त्यसपछि म यता भित्र बस्छु। यो भित्र चाहिँ हाम्रो ठुलो लिभिङ रुम छ। यहाँ चाहिँ हाम्रो एसीहरूको व्यवस्था पनि छ। यहाँ भित्रपट्टि म गएँ, झन् हेलो हेलो। यहाँ चाहिँ हाम्रो काउन्टर भइहाल्यो होइन। हेलो सिस्टर, हाई। खै हाम्रो आन्टी कहाँ जानुभयो?
आन्टी त घरमै हुनुहुन्छ त?
ल अब खानेकुरा चाहिँ के के पाउँछ भन्नुहुन्छ भने चाहिँ यहाँनिर रहेको छ टक्कसँग होइन, व्यवस्थित सबै कुराहरूको। त्यसपछि यहाँ चाहिँ एसी रुमै हो, लिभिङ रुम है, के भन्छ काउन्टर। फेवातालको पनि पिक्चर रहेको छ यहाँनिर, हाम्रो बाजेको फेभरेट। त्यसपछि यता रहेको छ कञ्चनजङ्घा, हाम्रो ताप्लेजुङको कञ्चनजङ्घा कुम्भकर्ण। त्यसपछि यता लिम्बू च्याब्रुङ नृत्य, सबै कल्चरहरूको पिक्चर पनि राख्नुभएको छ। त्यसपछि यता राई साकेला नृत्य, अनि त्यसपछि चाइमिङ कडी र धरानको हाम्रो फेमस घन्टाघर। त्यसपछि यहाँ ओसो गेट, श्रम संस्कृति पार्क, बिपी पार्क। अब बिपी पार्क होइन, यो त एसटिएस रक गार्डन, यहाँनिर मिस्टेक भएछ, बिपी पार्क चाहिँ उतापट्टि हो। अनि त्यसपछि रक गार्डन यता भइहाल्यो। अनि त्यसपछि यता पनि रहेको छ बोडो नृत्य अरे, आसामतिरको होला सायद, बुझिनँ। अनि त्यसपछि यहाँ छ बिहु नृत्य भनेको छ, सायद मगर कल्चरमा हो कि, ए होइन, ऊ के भन्छ थारूहरूको जस्तो लाग्यो मलाई। नन स्मोकिङ जोन यो चाहिँ। ल यस्तो दामी छ बस्नको लागि पनि, सरर टेबलहरू। हामी चाहिँ यहाँ छौँ। त्यसपछि ल यस्तो रहेको छ। तपाईँहरू पनि सबैजना भिजिट गर्नुहोला हाम्रो कुजानु घर। एकदम एकदम कुजानुमा चाहिँ ट्रेडिसनल फुडहरू धेरै पाइन्छ। हाम्रो याङबेन भयो होइन। हेलो सिस्टर, नमस्ते। हजुरको नाम?
नमस्ते, सोधिहाल्नु भएको ल।
हजुरको नाम भन्नुहोस्। अनि हाम्रो यहाँनिर अब खानेकुराहरू के के पाइन्छ भनिदिनुहोस् त।
यहाँ चाहिँ यहाँको स्पेसल चाहिँ खुट्टाको अचार हुन्छ, याङबेन हुन्छ है, अनि ससेस हुन्छ, अनि सेकुवार हुन्छ, त्यस्तै टामेकहरू।
बङ्गुरको स्पेसल आइटम भनेको चाहिँ बङ्गुरको खुट्टाको अचार, खुट्टाको सुप अनि याङबेन उसको भित्रास होइन, धेरै ट्रेडिसनल फुड हो।
हजुर हजुर
अनि त्यसमा नि कुजानुमा चाहिँ एकदम कुजानु भनेको चाहिँ धेरै मिठो खानेकुरा होइन त।
हजुर।
लिम्बुनी त हो तर त्यति राम्रो बोल्न आउँदैन कि मलाई, त्यही भएर उहाँ यहाँ हाम्रो कुजानुमा चाहिँ त्यो यस्तै यस्तै अलिकति होइन किराँती फुडहरू पाउँछ र धेरै जस्तो चाहिँ त्योहरू खानलाई, तर किराँतीले मात्रै होइन धेरै जस्तो चाहिँ अरूहरूले पनि खाएको देख्छु म होइन, धेरैजनाले खानुहुन्छ। ल म यति भन्दै म अङ्कलसँग पनि थोरै कुराकानी राख्नेछु। हाम्रो अङ्कल धेरै पुरानो, कति वर्ष भयो यहाँ तलतिर थियो, अहिले चाहिँ सरेर यता माथि भित्र आउनुभएको छ। हाम्रो अङ्कलको तरबार हेर्नुहोस् है यहाँ, ए बुढो मात्रै खरो मान्छे हो त पहिला, ए तरबार सरबार राखेर यहाँ कोही पैसा चोर्नु आयो भनेपछि हाम्रो अङ्कलको काउन्टरमा निकै पैसा हुँदो रहेछ, पछाडि तरबार जिन्दाबाद है। ल साथीहरू, र छु म अहिले हाम्रो कुजानुको ओनर। हेलो नमस्ते अङ्कल।
नमस्ते सेवालो नानी।
ल कुजानुमा हामी आइपुग्यौँ। अब कुजानुमा चाहिँ विशेष पाइने चिजहरू के के हो भन्नु अङ्कल?
कुजानुमा पाइने चिज हाम्रो सुँगुरको खुट्टाको अचार, याङबेन, ससेज, पक डामेको थुक्पा, मोमो, चाउमिनहरू हरेक किसिमको धेरै आइटमहरू पाइन्छ।
धेरै आइटमहरू पाइन्छ।
विशेष हाम्रो
धेरै वर्ष भयो है अङ्कल तपाईँहरू कुजानुको ब्रान्ड यहाँ जुन सञ्चालन भएको यो धरान किचनको छेउमा थियो पहिला, अहिले यहाँ सरेछ नयाँ नयाँ ठाउँ। धेरै वर्ष भयो है, कति वर्ष जति भयो?
14 वर्ष हामीले तल्लोपट्टि गऱ्यौँ, बाटोको मुनिपट्टि सुरुदेखि गरेको, 2068 सालदेखि गरेको। अनि अहिले यो भर्खरै 10 दिन अगाडि यो 27 वैशाख 27 गते 2082मा चाहिँ यहाँ हामीले सरेर यसलाई अलिक राम्रो बनाएको, अलिक पहिलाको भन्दा अलिक राम्रो बस्ने ठाउँहरू हाम्रोमा एसी हलहरू पनि छ, बर्थडे पार्टी गर्ने ठाउँहरू पनि छ।
सरेको है। प्राय कुजानु
यस्तो राम्रो राम्रो धेरै उसहरू छ। यतातिर बस्नुको लागि अलिक क्याबिनहरू पनि राखेको छ दुई चारवटा, त्यस्तो छ धेरै। अहिले अलिक कोसिस गरेको छौँ हामीले अलिक राम्रो बनाऊँ कुजानु खाजा घरको नामलाई भनेर।
राम्रो छ, हामीलाई मन पर्यो एकदमै। राम्रो छ। अनि अब हुन त पहिल्यैदेखि ब्रान्डै हो, पहिल्यै पनि सुनेको मैले चाहिँ तपाईँको त ग्राहकहरू कति धेरै हुनुहुन्छ नि त।
हजुर छ, सबै इटरी, विराटनगर, तरहरादेखि लिएर उता काठमाडौँबाट पनि पुरानो पुरानो मान्छेहरू आउँछन्, पाहाडतिरबाट पनि कुजानुको जुन आइटमहरू मन पराउनेहरू धेरैजना धेरै आउँछन् मेरो कस्टमरहरू।
मन पराउनुहुन्छ।
अहिले 14 वर्षमा त धेरै कस्टमरहरू छ हामीसँग, अहिले धेरै नै भइसकेको छ।
अरू ठाउँभन्दा बेग्लै तरिकाको आइटम पनि पाउँछ क्या यहाँ चाहिँ, त्यही भएर मलाई पनि साह्रै मन परेको चाहिँ त्यो हो।
हजुर, आइटमहरू हाम्रोमा अलिक फरक आइटमहरू छ।
घरमै बनाएर खाएको जस्तो। फेरि तपाईँहरू सबैजना परिवारै हुनुहुन्छ नि त, आन्टी अङ्कल होइन, यहाँ भाइ बहिनीहरू परिवारभित्रै बनेको चिजहरू चाहिँ स्पेसल राम्रो होइन, हाइजेनिक सबै कुराहरू भएको छ, त्यही भएर झन् धेरै मन पराउनु हुँदो रहेछ ग्राहकहरूले पनि नि।
हजुर, त्यही भएर हाम्रो कस्टमरहरू बाहिरतिर गएर पनि खाँदैन त्यति लटरले। खाजाहरू खानु पऱ्यो, थुक्पै खानु पऱ्यो भने, चाउमिन मोमो खानु पऱ्यो भने कुजानुमै खानु आउने गरेको छ हाम्रो कस्टमरहरू।
जे भए पनि घरमै खाएको जस्तो, घरमै बनाएर खाएको जस्तो, एउटा फ्यामिली भित्रै खाएको जस्तो, फ्यामिलीले नै बनाएको जस्तो छ।
हजुर
त्यो बाहिरको जस्तो जे पाइ त्यही त्यो मरमसलाहरू लाउने, त्यो के के लाउने छैन क्या यहाँ चाहिँ होइन।
हजुर, हामी त्यो मसलाहरू लिएर लाएर फाल्टो उयोहरू गरेर बनाउँदैनौँ। सिम्पल सादा सबै मान्छेलाई रुचाउने खालको मिठो सधैँ हाम्रो जुन खानेकुराहरू एउटै स्वादमा हुन्छ, चेन्ज हुँदैन हाम्रो। किनभने हाम्रो कुक पनि 12 वर्षदेखि छ, हाम्रो सेफ पनि यहाँनिर अहिले काम गरेर आएको छ। त्यसले गर्दा हाम्रो सबै हाम्रो एउटै स्वादमा हुन्छ।
अनि हजुरको नाम चाहिँ भनिदिनुहोस् अङ्कल हाम्रो दर्शकहरूलाई।
मेरो नाम अशोक हाङ्गाम,
तपाईँहरूको पहाड घर चाहिँ?
पहाडघर, ताप्लेजुङ जिल्ला पर्छ हाम्रो पहाडघर।
हजुर।
म चाहिँ अशोक हाङ्गाम, हाङ्गाम वंश उत्थान सङ्घको केन्द्रीय अध्यक्ष पनि हो म अहिले।
ए यहाँ हाङ्गामहरूको संस्था पनि तपाईँहरू?
हाम्रो हाङ्गामको संस्था पनि मै चलाउँछु, यहीँ छ हामीसँगै। यहाँको हाङ्गामहरूको हेड अफिस पनि यहीँ हो, कार्यालय पनि यही हो।
ए आज आन्टी भेटिनँ मैले, अङ्कल मात्रै भेटेँ। अब ल धन्यवाद धेरै धेरै हजुरलाई, र लोकेसन पनि भनिदिएको छु। र तपाईँहरूको ग्राहकलाई के भन्नुहुन्छ अब यता सरेको छ होइन, पहिला तल धरान किचन छेउमा छ भने अहिले ठ्याक्कै बरको गाँसीको बरको फेदको छेउमै छ है।
हजुर, हाम्रो कस्टमरहरूले यो अहिले अलिकति याद गरिदिनु होला कि पहिलाकै ठाउँदेखि यसरी उत्तरपट्टि फर्केर बाटो माथिल्लोपट्टि हेर्दा ठुलो कुजानु खाजाघर लेखेको छ, देखिहाल्नुहुन्छ।
बोर्ड छ, बोर्ड छ, टक्क हेरेर आउनु होला।
बोर्ड छ।
हाम्रो अङ्कल आन्टीले माया नमार्नु होला, किनकि उहाँले धेरै दुःख गरेर चाहिँ। ल हुन्छ, धन्यवाद। ल ल ठ्याक्कै यहीँ छ, धन्यवाद पनि छ। ल हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनकि हाम्रो कुजानु घरलाई माया गरेर आइदिनु होला। यहाँको खाजाहरू खानाहरू चाहिँ एकदमै हाइजेनिक पनि छ होइन। अब धेरै मरमसला यताउता लाएको नराम्रो पनि छैन बाहिरको जस्तो। हाम्रो आइपुग्नु भयो है राजा रानीहरू। ल हाई हाई, वा पापा, अनु अनु, वा
नानी, आमा छोरी कहाँ हो?
हाई हाई गरिदिनुहोस् न छोरी।
कुजानोमा हो?
हाई कुजानुमा यहाँ चाहिँ राम्रो दामी स्पेस छ।
हो ओ सेवारो कुजानो। ल
भित्र ल, भित्र पनि हामी वा छ है।
कुजानो बेस्ट धरानमा। ल
खिचेको हाई चुपी गरिदिनु।
हाई हाई कुजानो भन।
मिठो राम्रो मिठो कुजानु भनेको मिठो
कुजानो भनेको के अरे? मिठो खाना, खाना खाना खाने ठाउँलाई, मिठो खाना खाने ठाउँलाई कुजानो।
सायद। वाउ, यो चाहिँ के हो भन्दाखेरि याङबेन भित्र है। यो चाहिँ लिम्बू लिम्बुनीहरूलाई नभई नहुने, यो छैन भने हाम्रो इज्जत इमान जान्छ। त्यस्तो खतरा फुड हो यो हाम्रो लिम्बूहरूको चाहिँ है।
दामी। यो चाहिँ वनको झ्याक्रा है, फेरि यो वनको झ्याउ।
वनको झ्याउ याङबेन भन्छ हाम्रो भाषामा चाहिँ याङबेन।
दामी, तर दामी।
हेर्नुहोस् त खाँदै कस्तो यम्मी।
यस्तो मलाई झ्याउ लाग्यो भन्छ कि, तर यहाँ झ्याउ लागेको राम्रो।
अनि त्यसपछि अनि यहाँ हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ के भन्छ भने हाम्रो बङ्गुरको खुट्टाको सुप।
सुँगुरको पर्कको खुट्टाको सुप।
वा वा दामी छ यो पनि। ल
के के भन्छ अर्को सुँगुर? पिरो।
वा दामी टेस्टी।
पिरो पिरो पिरो।
आयो मिठो। वा पापा मिठो भन्नु न।
लागि
ल हेर्नुहोस् मोमो पनि, वा पर्क मोमो कस्तो दामी, वा नाइस।
भोलि पनि आउने ल।
के गर्नुपर्छ अरे भन्नु त लु अब चाहिँ
खानाको लागि कमाएको होइन र साथीहरू, यस्तै छ।
मुखबाङ रोजनको कहिलेकाहीँ खानु पनि पर्छ अरे, रुनु पनि पर्छ अरे, हाँस्नु पनि पर्छ अरे होइन,
जिम्मा दिइसकेको छु होइन, दिइसकेको।
होइन त।
उत्तरपट्टिको बाटो
ल है साथीहरू खाउँ है, यहाँ याङबेन दामी छ है,
त्यो बहिनीले ब्याङ्कको भ्यालुएटरसम्मलाई नम्बर भ्यालुएटर मैले बुझाइदिइसकेँ सबै। अब भ्यालुएटरले ब्याङ्कले लोन दिने नदिने होइन, लोन दिने भन्ने खालको कुरामा कुनै छैन, दिन्छ।
दामी छ दामी।
मेन कुरो चाहिँ त्यो बाटो चाहिँ पहिलाको बाटो अब।
ल अहिले चाहिँ हाम्रो रोजन सर पनि टक्क कुजानुमा खाजा खाएर चाहिँ जाँदै हुनुहुन्छ। रोजन सर कस्तो लाग्यो कुजानुको खाजाहरू?
दामी छ दामी, बेस्ट बेस्ट। लङ टाइम मेरो एकदमै फेभरेट कुजानो घर।
बेस्ट है, फेभरेट होइन तपाईँको?
अङ्कल र आन्टी हुनुहुन्छ, उहाँहरू फ्यामिली, एकदम फ्यामिलीहरूले गर्नुहुन्छ।
ससुराली हो रोजन सरको ससुराली है। तर
सुप दामी, अचार दामी, खुट्टाको अचार, विशेष गरी बङ्गुरको खुट्टाको अचार, च्याम्पियनहरू।
याङबेनहरू पाइन्छ, ट्रेडिसनल लिम्बू कल्चरमा आधारित खानेकुराहरू पाइन्छ यहाँ।
उहाँहरू अहिले नयाँ ठाउँमा सर्नु भएको रहेछ, एकदम राम्रो बेस्ट छ यो बरगाछीको पिपलकै फेदमा माथिल्लोपट्टि।
ल रोजन सर पनि टक्क खाजा खाएर चाहिँ अघाएर जाँदै हुनुहुन्छ है।
आउनुहोस् है, अगाडि हिँड्नु गाह्रो भयो, फेरि पनि आएर खानुहोस्।
ल सबैजनालाई निम्तो।